जय मसीह। आज तपाईहरुको माझमा अत्यन्तै महत्त्वपूर्ण विषय लिएर आएको छु। त्यो हो अगुवा र पुल्पिटको सम्बन्ध। विशेष गरी अहिले हामीले हेर्दै गरेको, सुन्दै गरेको र महत्त्वपूर्ण कुरामा अल्झिरहेको कुरामा यो एउटा विषय बनेको छ। विशेष गरी आज दिनबादिन मण्डलीमा मानिसहरू चाहिँ किन आउँछन् भन्ने कुरा हरेक अगुवाले बुझ्न जरुरी छ। हरेक विश्वासीहरू या मानिसहरू मण्डलीमा आफूलाई उत्साह पाउनको लागि, प्रेरणा पाउनको लागि र त्यसै गरी आफ्नो दुःखहरू त्यहाँ साट्नको लागि, प्रार्थना गर्नको लागि, प्रभुसँग नजिक हुनका लागि र एक अर्कालाई आपसमा मिलाप र एक अर्काको भलाइ गर्नलाई र भार उठाउनलाई आइरहेका हुन्छन्। तर कतिचोटि हामी अगुवाहरूले त्यो नजानेको कारणले गर्दाखेरि उहाँहरूको विषयलाई लिएर, विशेष गरी विश्वासीहरूको विषयलाई लिएर, उहाँहरूको नकारात्मक विषयहरूलाई लिएर चाहिँ हामी पुल्पिटबाट प्रचार गरिदिन्छौँ। अनि यसले गर्दा चाहिँ उहाँहरूको मन भाँचिन्छ। किनकि त्यो जोडीको विशेष गरी हामीले हेर्दाखेरि टुटेको मनलाई जोड्नको लागि उहाँहरू आउनुहुन्छ। धेरैचोटि हामी त्यो टुटेको हृदयमा अझै हामी टुटाइदिन्छौँ। यसले गर्दाखेरि परिवारमा, समाजमा र उहाँहरूको काममा र आफ्नो व्यक्तिगत जीवनमा पनि धेरै असर परिरहेको छ। त्यसैले हामी अगुवाहरूले बुझ्नुपर्ने एउटा कुरा के छ भने, जब हामी पुल्पिटमा उभिन्छौँ ती सबै अगाडिका मानिसहरू चाहिँ परमेश्वरका दासहरू हुन्, परमेश्वरका सेवकहरू हुन्, परमेश्वरका मानिसहरू हुन् भन्ने हामीले सोच्नु पर्दछ। यदि हामी यस्तो सोचेनौँ भने धेरैचोटि त्यहाँनिर हामी हेर्न सक्छौँ, त्यहाँ चाहिँ विवाद हुन्छ, त्यहाँ मतभेद हुन्छ र त्यो चाहिँ ठुलो दुर्घटना हुन्छ। तसर्थ आज हामी अगुवाहरू जब पुल्पिटमा उभिन्छौँ, उभिसकेपछि हामी पवित्र आत्माको अगुवाईमा बोलिनुपर्छ। खालि हाम्रो आफ्नै कुरालाई लिएर होइन, अरूको कुरा सुनेर अरूको कुरा चाहिँ पुल्पिटबाट प्रचार गरिनु हुँदैन, यो राम्रो होइन। र धेरैचोटि हाम्रो आफ्नै मात्रै कुरा प्रचार गरेर परमेश्वरको वचनलाई हामी लुकाइदिएका हुन्छौँ। जब हामी पुल्पिटमा उभिन्छौँ, हाम्रो उद्देश्य एउटै हुनुपर्छ, ती मानिसहरूलाई परमेश्वरको वचनबाट उत्साह दिनुपर्दछ, ती मानिसहरूलाई परमेश्वरको वचनतर्फ डोराउनुपर्छ, आफूतिर खिच्ने होइन। धेरैचोटि आफूतिर खिच्ने हुँदाखेरि डरको कारणले गर्दा आफूतिर हामी खिचिरहेका हुन्छौँ अनि हामीले गरेको प्रचारमा त्यहाँनिर चाहिँ उहाँहरूलाई चाहिँ हामीले स्वतन्त्र दिइरहेका हुँदैनौँ, कब्जामा राखेर डर र धम्कीमा प्रचार गरिरहेका हुन्छौँ। यसले गर्दा धेरैजना विश्वासीहरू प्रभुदेखि टाढा भएका छन्। यो कुरा आज हामीले बुझ्न आवश्यक छ। अब हामीले कसरी चाहिँ मण्डलीमा हाम्रो भूमिका निभाउने त, हामी अगुवाहरूको भूमिका के छ त, त्यसको बारेमा म दुई चारवटा कुराहरू तपाईँको माझमा बाँड्न खोजिरहेको छु। नम्बर 1, योग्य शिक्षक हुनुपर्छ। पहिलो तिमोथी 2 यसरी लेखेको छ, सुयोग्य शिक्षक हौन् भनेर लेखेको छ। अनि आज धेरैचोटि हामीले आफ्नै प्रचार गरेको कारणले गर्दा पवित्र आत्माको अगुवाई नखोजिकन, ज्ञानको कमीले, बाइबलको ठिक अध्ययन नगरिकन र त्यसको विषयमा नजानिकन हामी आफ्नै ढङ्गले प्रचार गरिदिन्छौँ। यसो गर्दाखेरि उहाँहरूले त्यो कुरा बुझ्नुहुन्न र आफ्नै कुराहरू त्यहाँनिर हामी लगाउँछौँ। यसले गर्दाखेरि बाइबलको विषय र बाइबलले भन्न खोजेको विषयलाई अर्कोतिर हामी मोडिदिन्छौँ। त्यो बेलाको स्थिति, त्यो बेलाको परिस्थिति, ती बेलाका मानिस, त्यो बेलाको राजनीति, भौगोलिक स्थिति, सबै दृष्टिकोणलाई र व्याकरणलाई समेत हेरिन आवश्यक छ। तर यो कुरा नहेरेको कारणले गर्दा एउटा खण्डलाई पढेर त्यसको गलत व्याख्या गरेर अरूसँग दाँजेर उदाहरण दिएर गरेको कारणले गर्दा बाइबल आज बिग्रिएको छ। बाइबलको वचनलाई हामीले बिगारिदिएका छौँ। यो उचित होइन। सुयोग्य शिक्षक हुनुपर्छ। त्यो भन्न खोजेको कुरालाई ठिकसँग हामीले बुझेको हुनुपर्छ अनि मात्रै हामीले पुल्पिटबाट प्रचार गर्न जरुरी छ। र नम्बर 2 उत्साह दिने पिता हुनुपर्छ हामी। पहिलो थेसलोनिकी 2:11 र 12 यसरी लेखेको छ, बाबुले आफ्ना छोराछोरीलाई जस्तै गरी हामीले तिमीहरूलाई अति साहस दिँदै सिकायौँ ताकि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्। अनि हामीले चाहिँ उत्साह दिने खालको पिता हुनुपर्छ। जब उहाँहरू मण्डलीमा आउनुहुन्छ, उहाँहरूलाई हामीले उत्साह दिन जरुरी छ। र तर उहाँहरूलाई चाहिँ हतोत्साहित बनाउने होइन, उहाँले गरेको कामलाई, उहाँले गरेको मण्डलीप्रतिको चासोलाई, वफादारलाई चाहिँ हामीले उत्साह दिँदै परमेश्वरमा योग्य बनाउनु जरुरी छ। यो कुरा आज हामीले थाहा पाउनु जरुरी छ। नम्बर 3, बलिदानी आमा हामी हुनुपर्छ मण्डलीमा। गलाती 4:19 यस्तो लेखेको छ, मेरा साना बालकको ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्नुहुन्छ पावलले। वास्तवमा उहाँहरूको जीवनमा येशू ख्रीष्ट चाहिँ बनाउनुपर्छ। हाम्रो आकृति होइन, हामी पास्टर र अगुवाको आकृति होइन, तर येशू ख्रीष्टको आकृति त्यहाँनिर उहाँहरूको जीवनमा बनाउनु जरुरी छ। आज धेरैजनाले हाम्रो मात्रै आकृति बनाएको कारणले गर्दा आज पास्टरलाई नै येशू मानिएको छ। यो गलत हो। येशू येशू ख्रीष्ट नै हुनुहुन्छ। सबैले येशू ख्रीष्टतर्फ हामीले डोराउनुपर्छ, आफूतर्फ होइन। यो कारणले गर्दाखेरि विवाद हुन सक्छ। नम्बर 4 सहारा दिने दाजुभाइ हुनुपर्छ। पहिलो तिमोथी 5:1 र 2 यसरी लेखेको छ, आफ्ना भाइहरूसँग समान व्यवहार गर, युवतीहरूसँग पवित्र साथ बहिनी समान व्यवहार गर भनेर लेखेको छ। अनि हामी हेर्छौँ आफ्नो भाइहरू दाजुभाइहरूसँग समान व्यवहार गर्नु पर्यो। कसैलाई धेरै माया, कसैलाई धेरै भेटघाट, कसैलाई धेरै उत्साह अनि अरूलाई कम, यस्तो हुनु हुँदैन। सबैलाई समान दृष्टिमा हेर्नुपर्छ। जब हामी पुल्पिटमा उभिन्छौँ सबैलाई समान दृष्टिमा हेर्नु जरुरी छ। यहाँ धनको, यहाँ मनको र यहाँ शिक्षाको कुरा हुँदैन, यहाँ जातभातको कुरा हुँदैन, तर यहाँ समान दृष्टिकोणमा हेर्नु जरुरी छ। र जब हामी पुल्पिटमा उभिन्छौँ सबै दिदीबहिनीहरूलाई हामी पवित्रतामा, सबै युवतीहरूलाई पवित्रतामा साथ हामीले हेरिनुपर्छ र सबैलाई बहिनी र दिदी समान व्यवहार हामीले गरिनुपर्छ। नम्बर 5, उत्पादनकारी भण्डारी हामी हुनुपर्छ। पहिलो कोरिन्थी 4:1 र 2 हेऱ्यौँ भने यहाँ लेखेको छ, मानिसहरूले हामीलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारे ठान्नुपर्छ। भण्डारे चाहिँ विश्वास योग्य हुनुपर्छ भनेर लेखेको छ। मानिसहरूले हामीलाई भण्डारे ठान्नुपर्छ, त्यो भण्डारे चाहिँ विश्वास योग्य हुनुपर्छ। हामी उत्पादन गर्न सक्ने भण्डारे हुनुपर्छ। हामी सबै कुरा आफै एक्लै गर्नु हुँदैन। प्रार्थना पनि आफै, भजन गाउने पनि आफै, अनि आर्थिक कमिटी पनि आफै, सबै कमिटीहरूमा चाहिँ आफै सञ्चालन गर्ने, आफै अगुवा हुनु हुँदैन। आज यो भएको कारणले गर्दा मण्डलीमा दुर्घटना भएको छ। सबै कुरा आफै गर्ने होइन, तर हामी भण्डारे, असल भण्डारे हुनुपर्छ, ताकि कसैलाई त्यो वरदानहरू छ भने हामीले जिम्मा दिँदै उहाँलाई उत्साह साथ अगाडि बढाउनुपर्छ। तर कोही अगाडि बढ्यो भने धेरै ठाउँमा हामी देख्न सक्छौँ आफ्नो ठाउँ खाइदेला कि भन्ने डरले उहाँहरूलाई चाहिँ निकालिदिने डर छ, आफ्नो ठाउँ खाइदेला भनेर। तर यो गलत हो। यदि हामीले उहाँहरूलाई त्यो उत्साहका साथ वरदानलाई चिनेर जिम्मा दिँदै जान्छौँ भने वास्तवमा सजिलो त अगुवा पास्टरलाई नै हुँदछ। धेरै ठाउँमा अगाडि बढ्यो भनेर उहाँहरूलाई चाहिँ निकालिदिएको छ, उहाँहरूलाई चाहिँ बहिष्कार गरेको छ, घरेलु सङ्गति चलाउन नदिने, अगाडि उभिन नदिने, प्रार्थना गर्न नदिने, यस्ता घटनाहरू घटेका छन्। यसले चाहिँ विश्वासीहरूलाई प्रभुमा बढ्न होइन, यसले चाहिँ प्रभुदेखि टाढा लैजान्छ। यो कुरा तपाईँ र मैले आज बुझ्नु जरुरी छ। नम्बर 6, आज्ञाकारी सेवक हुनुपर्छ। मत्ती 20:28 यसरी लेखेको छ, मानिसका पुत्र सेवा पाउन होइन तर सेवा दिनलाई आएको भनेको छ र धेरैको छुटकाराको निम्ति मोल स्वरूप आफ्नो प्राण दिन आयो भनेर लेखेको छ। अनि आज हामी अगुवा पास्टरहरू सेवा पाउने हिसाबले मक्ख परेर बस्ने होइन, तर अरूहरूको सेवा गरिनलाई हामी अगाडि बढ्नुपर्छ, हाम्रो पाइलाहरू अगाडि चल्नुपर्छ र अरूलाई उत्साह दिनको लागि, अरूलाई सेवा दिनको लागि हामीले भेटघाट गर्नुपर्छ र उहाँहरूलाई हामीले प्रश्नहरू सोध्नुपर्छ, उहाँहरूको के समस्या छ त्यसको बारेमा हामीले बुझ्नुपर्छ, हामीले उहाँहरूको लागि सेवा दिनुपर्छ। त्यसै गरी हामीले हेऱ्यौँ भने यूहन्ना 13:15 येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू पनि त्यसै गर। येशू ख्रीष्टले आफ्नो प्राणसम्म दिनुभयो। अनि हाम्रो आफ्नो विश्वासीहरूको लागि, हामीलाई जिम्मा लागेका ती बगालको लागि हामीले हाम्रो समय दिनुपर्छ अनि उहाँहरूको कुरा सुनिदिनुपर्छ र उहाँहरूको निम्ति हामी प्रार्थना र उत्साह दिनुपर्छ। यदि दिएनौँ भने मण्डलीमा समस्या आउँछ। नम्बर 7, चनाखो गोठालो हुनुपर्छ। लेखिएको छ, तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे भनेर हितोपदेश 27:23 लेखिएको छ। अनि आज हाम्रो काम चाहिँ ती बगालहरूको अवस्था कस्तो छ त्यो कुरा थाहा पाउन जरुरी छ। आज हाम्रो मात्रै अवस्था थाहा पाउने होइन, धेरै ठाउँमा चाहिँ पैसाको पछि लागेर, धेरै ठाउँमा चाहिँ सङ्घ संस्थाको पछि लागेर आज मण्डली चाहिँ वास्तवमा धाराशायी भएको छ। सङ्घ संस्थाले मण्डली चलाउने होइन, तर मण्डलीले सङ्घ संस्था चलाउनु पर्छ, तर उल्टो भइरहेको छ। आज मण्डलीको दशा खराब भएर गइरहेको छ। यस्तो बेलामा तपाईँ र मैले मिलेर प्रार्थना गर्न जरुरी छ। त्यसै कारणले गर्दाखेरि हाम्रो बगाल के छ, कता छ, कस्तो छ, उनीहरूको अवस्था कस्तो छ, त्यो थाहा गर्न जरुरी छ। अनि त्यसै गरी आफ्नो बगालप्रति सावधानीपूर्वक हामी ध्यान दिनुपर्दछ। खालि आफ्नै लागि मात्रै सोच्ने होइन, तर उहाँहरूको लागि पनि धेरै सोचिनु पर्दछ। अनि हामी हेर्छौँ इजिकेल 34:2-10, तपाईँहरूले पढ्नुहोला। इजरायलका गोठालाहरूको विरुद्धमा यो अगमबाणी तिनीहरूलाई कहेर भन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नो मात्र वास्ता गर्दछन्। आज धेरैजना अगुवाहरू, पास्टरहरू आफ्नो मात्रै वास्ता गर्दछन्। कुन संस्थाले, कुन सङ्घले मलाई चाहिँ सहायता गर्छ भनेर पैसाको पछि दगुरेको कारणले गर्दाखेरि आज मण्डलीका भेडाहरू भोकै भएका छन्। तपाईँहरूलाई थाहै छ, गोठालाले कहिले पनि आफ्नो लागि घाँस काट्दैन, भेडाहरूको लागि काट्छ। तर धेरैजना गोठालाहरूले घाँस काटेर आफैले खाइरहेका छन्। यो चाहिँ दुर्गति हो। 9 पदमा लेखेको छ, यसै कारण हे गोठालाहरू, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूको विरुद्धमा छु, तिनीहरूले मेरो बगालको लेखा दिनुपर्नेछ। म ती गोठालाहरूलाई बगालको हेरचाह गर्नदेखि हटाइदिनेछु, ताकि गोठालाहरूले अब आफैलाई पोस्याउन नपाउन्। म तिमीहरूका मुखबाट मेरा बगाललाई बचाउनेछु, मेरा भेडाहरू तिनीहरूका निम्ति भोजन हुने छैनन्। अनि धेरैजनाले आफैलाई पोस्याएका छन्।
यो चाहिँ ठुलो दुर्घटना हुने ठाउँ हो। मण्डलीमा आफैलाई पोस्याउने, खालि चारैतिर मिटिङ मिटिङ भनेर दौडिने अनि आफ्नो मण्डलीका भेडालाई चाहिँ वास्ता नगर्ने। अनेकौँ मिटिङहरू हुन्छन्, तर सही मिटिङ रोज्नु जरुरी छ र सबैभन्दा पहिले आफ्नो मण्डलीका भेडाहरूलाई हेरचाह गर्न जरुरी छ, त्यस पछाडिको मिटिङको कुरा आउँछ। त्यसैले आज हामी कसरी सेवाकाई गर्दैछौँ? जब हामी पुल्पिटमा उभिन्छौँ कसको चर्चा गर्छौँ? यदि हामी एउटा व्यक्तिको कुरा, नकारात्मक कुरा थाहा पाएर यदि त्यो व्यक्तिलाई हामी प्रत्यक्ष रूपमा भेटेर भन्न सक्दैनौँ, तर पुल्पिटबाट भन्छौँ भने यो जस्तो ठुलो समस्या काहीँ पनि हुने छैन। त्यो व्यक्तिलाई भेटेर हामीले भन्नुपर्छ, यो कुरा मैले थाहा पाएको छु, यो के कसो भनेर उहाँहरूको निम्ति प्रार्थना गर्न जरुरी छ। तर पुल्पिटबाट उहाँहरूको निम्ति गलत व्याख्या गरिनु हुँदैन र परमेश्वरको वचनलाई जथाभावी प्रयोग गरेर त्यो अरूको जिन्दगीसँग मिलाएर त्यसरी प्रचार गरिनु हुँदैन, किनभने बाइबलले कहिले पनि यो कुरालाई सहमत गर्दैन। बाइबलले वास्तवमा उत्साह दिन्छ, लडेकाहरूलाई उठाउँछ, पापमा फँसेकाहरूलाई फेरि प्रभुतर्फ फर्काउँछ। तर मण्डलीले आज पुल्पिटमा उभिएर के गरिरहेको छ? धन्यवाद वचन सुनिदिनु भएको लागि। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह।